मातृभाषी समुदायबाट जाने त्यो 5 वर्षको बच्चाको लागि चाहिँ सबभन्दा ठुलो सजाय पनि हो र अपराध पनि हो राज्यले गरिरहेको। सिकिने कुरा चाहिँ एउटै कुरा रहेछ, तल कपुरी कसिक्दै गएर माथि विश्वविद्यालयबाट त्यो गेटबाट पार गरेर निस्किँदा पनि सिक्ने कुरा चाहिँ एउटै रहेछ। भनेको के हो भने एउटै चिन्तन, एउटै दर्शन, एउटै सौन्दर्य, सौन्दर्य चेत नै हो हामीलाई पढाइने भनेको। माथिसम्म, सुरुदेखि माथिसम्म हामीलाई त्यही पढाइन्छ र हामीले त्यो जीवनकालभरि जे जे कुराहरू हामीले सिक्छौँ त्यहाँभन्दा हाम्रो दिमागमा अरू कुरा घुस्दैन। तपाईँहरू सर्टिफिकेटवाला चाहिँ हुनुहुन्छ तर कति शिक्षित चाहिँ हुनुहुन्न जस्तो लाग्छ। उसले चाहिँ समाजलाई बुझ्ने चेष्टा गर्छ होला। नेपाली सिनेमामा अथवा हाम्रो आदिवासी अबहरूले अथवा मातृभाषीहरूले निर्माण गरेका सिनेमाहरूमा साहित्य के छ? नायिका भेदी परम्परा भन्छ यो हिन्दू एस्थेटिकको। एउटा सुन्दर केटी देखाउनु पर्ने, त्यसको वरिपरि 10-12 जना केटाहरू दौडधुप गर्नुपर्ने। अनि हाम्रा पुर्खाहरूसँग हाम्रो लिटरेचरहरू छ है, हाम्रै राई समुदायमा छ, कति मिठो लिटरेचर छ भने फुलको बास्ना डाँडावारी, मान्छेको बास्ना डाँडापारी। त्यो डाँडापारीको बास्ना चाहिँ हामीसम्म आइपुगेर हामी यहाँ तपाईँहरूसम्म आइपुग्यौँ। म्याक्सिम गोर्कीले कस्तो कथा लेख्यो, उसको पात्रले कस्तो डायलग लेख्थ्यो, अथवा फल्ना इङ्ग्लिस सिनेमामा, फल्ना हिन्दी सिनेमामा चाहिँ कुन डायलग बोलेर चाहिँ हामीलाई अरूको एस्थेटिक कण्ठ गर्ने बाध्यता बनाइयो कि। हामीले त हिन्दू सौन्दर्यशास्त्र पढ्नुपर्छ, हिन्दू सौन्दर्य चेतबाट गाइडेड हुनुपर्छ। समावेशिताको सिद्धान्तको लागि आरक्षणको जुन कोटाहरू थिए त्यही पनि अब खाँदै ल्याउँदैछ। त्यसमा पनि अझ विरोध कसरी गरिरहेछ भने अब यो 21औँ शताब्दीमा पनि आरक्षणमा कोही बस्ने अब यसरी सुरु भएको छ। प्रश्नपत्र बनाउने ठाउँ र कापी काट्ने ठाउँमा बसौँ नि त ल सबै, त्यस पछाडि सुरु हुन्छ। अरूलाई चाहिँ अनि आइजा भिड्न भन्ने, खुला रूपमा भिड्न आइजा भन्ने, यस्तो पनि कहीँ हुन्छ? कारण थाहा पाउनु पर्यो, किन निर्माण गर्नुपर्ने त भन्ने कारण त थाहा पाउनु पर्यो नि त। किनभने हामी पोलिटिकल रूपमै सबैभन्दा बढी प्रताडित छौँ। त्यहाँ हाम्रो मौलिक राज्यले जबरजस्ती हामीलाई अपराधी करार गरेको छ त्यति बेला। त्यसकारण राजनीतिक रूपमै हामी सबभन्दा पहिले उत्पीडित छौँ भनेपछि त्यो उत्पीडन विरुद्ध उभिनको लागि हो नि त हामीले नयाँ एस्थेटिक निर्माण गर्नुपर्ने त। खुवालुङको कुरा उठ्यो, बोल्यो कसले त भन्दा केपी ओलीले। केपी ओलीले फोरिन्छ भनेर भन्यो, त्यो ढुङ्गो फोरिन्छ भनेर भन्यो। अनि उसले फोरेको बोलेको 5 मिनटदेखि सारा सामाजिक सञ्जालहरूमा किराँती समुदायले त्यो चाहिँ खुवालुङ हो, त्यो चाहिँ हाम्रो आस्थाको केन्द्र हो, केपी ओलीलाई जोगाउनको लागि उहाँले है यो बोलिरहनु भएको छ। जोगाउनको लागि के भन्नु भने अब त्यो फुटाउने कार्य रोकिएको छ। दोस्रो अभिव्यक्तिमा व्यापक दबाब आएपछि केपी ओलीको शिर ननिहुर्ने गरी मुख्यमन्त्रीले चालबाजी गरिरहनु भएको छ। यहाँभन्दा अरू कुरा केही नै छैन। आदिवासी एस्थेटिक सौन्दर्यशास्त्र निर्माण गर्ने, त्यो सौन्दर्यशास्त्रलाई सबै राजनैतिक पार्टीहरूको स्कुल विभागमा भनेर स्वीकारे जस्तो हो कि मलाई धेरै पछाडि थाहा भयो, धेरै कुराहरू मैले नयाँ अनुभव गर्न पाएँ भन्ने जस्तो कुरा हो कि होइन। उहाँ हो त्यही गुरुङ समुदायबाटै हुर्केको मान्छे हो। यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन अतिथिगण, उपस्थित विद्वतवर्ग, यो विषय त अहिले यहाँ आइपुगेपछि मात्रै थाहा हो, ठ्याक्कै उद्घोषकले तोकेपछि मात्रै थाहा हो। यो विषय भनिएको थिएन मलाई। हजुर, अब ठिकै छ, आफूले यसो थाहा पाएसम्म केही कुरा भन्ने त हो। यो आदिवासी पारा नै होला। यो विषय अगाडि नै थाहा पाएको भए त अलि बढी चाहिँ ध्यान पनि दिन्थेँ नै, म केन्द्रित पनि हुन्थेँ। म अहिले पछिल्लो समय हामी जो एउटा सङ्गठित पनि भइरहेछौँ साहित्यकारहरू, हाम्रो पहिलो नारा नै साहित्यमा आदिवासी सौन्दर्य लेखौँ भन्ने नारा छ हाम्रो। हामी एस्थेटिकसँग बढी काम गर्न खोजिरहेका छौँ। हाम्रो नेपालमा चाहिँ भएको सबैभन्दा ठुलो दुःखद कुरा चाहिँ के हो भने जब एउटा बच्चा 5 वर्ष पुग्छ र सरकारी स्कुलमा पहिलो दिन पुग्छ, उसलाई चाहिँ कपुरी क भनेर सिकाइन्छ। मातृभाषी समुदायबाट जाने त्यो 5 वर्षको बच्चाको लागि चाहिँ सबभन्दा ठुलो सजाय पनि हो र अपराध पनि हो। राज्यले गरिरहेको अपराध हो त्यो। त्यो अपराध बोध गर्दै उसले हुर्किनुपर्छ, किनभने उसले त दोस्रो तेस्रो भाषामा मात्रै त्यो सिक्नु परेको हुन्छ पहिलो दिन स्कुल जाँदैखेरि। त्यसो हामीमा अब त्यस पछाडि हामीले अरूको कुरा सिक्दै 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 सिक्दै, म पनि निकै कुरा सिकौँला भन्दै थिएँ। भट्टचन सर त्रिभुवन युनिभर्सिटीमा हुनुहुन्थ्यो, त्यहाँ जानु पर्यो सिक्नु भनेको। त्यहाँ गएर सिकिसक्दा पनि सिकिने कुरा चाहिँ एउटै कुरा रहेछ। तल कपुरी क सिक्दै गएर माथि विश्वविद्यालयबाट त्यो गेटबाट पार गरेर निस्किँदा पनि सिक्ने कुरा चाहिँ एउटै रहेछ। भनेको के हो भने एउटै चिन्तन, एउटै दर्शन, एउटै सौन्दर्य। दक्षिण भारतको जात व्यवस्थाले निर्माण गरेको वर्णाश्रमले तपाईँको जाकेको लादेको, त्यसमा पनि तपाईँको हिन्दू धर्मलाई आधार बनाएर निर्माण गरिएको, हिन्दू फिलोसोफीलाई आधार बनाएर निर्माण गरिएको सौन्दर्य चेत नै हो हामीलाई पढाइने भनेको। माथिसम्म, सुरुदेखि माथिसम्म हामीलाई त्यही पढाइन्छ र हामीले त्यो जीवनकालभरि जे जे कुराहरू हामीले सिक्छौँ त्यहाँभन्दा हाम्रो दिमागमा अरू कुरा घुस्दैन। त्यस पछाडि अघि भट्टचन सरले भने जस्तै हाम्रो कृति त्यस पछाडि हाम्रो कृति हाम्रो रहँदैन। त्यस पछाडि चाहिँ मैले त्यहाँ त्यो विश्वविद्यालयतिर पस्ने आँट गरिनँ, मन पनि गरिनँ। र अहिले म अब धेरैलाई दुःख लाग्ला फेरि त्यहाँबाट हामी त जे भए पनि भएर आएको, गरेर आएको, दुःख गरेर आएको भन्नु होला। म धेरै साथीहरूलाई अहिले के भन्ने गरेको छु भने तपाईँहरू सर्टिफिकेट चाहिँ छ तपाईँहरूसँग, तपाईँहरू सर्टिफिकेटवाला चाहिँ हुनुहुन्छ तर कति शिक्षित चाहिँ हुनुहुन्न जस्तो लाग्छ। यो शिक्षित व्यक्तिले चाहिँ त्यो सर्टिफिकेटको काम गर्दैन भन्ने लाग्छ। उसले चाहिँ समाजलाई बुझ्ने चेष्टा गर्छ होला। समाजमा रहेका अघि भने जस्तै हाम्रो आदिवासी पाराबाट, सामूहिक छलफलहरूबाट, सामूहिक अन्तर्क्रियाहरूबाट अनि साझा मत निर्माण गरेर त्यस अनुरूप अगाडि बढ्ने त्यो एस्थेटिक अथवा त्यो सौन्दर्यशास्त्र चाहिँ निर्माण गर्छ होला र हामी त्यही गर्छौँ भन्ने कुरामा हामी अहिले पछिल्लो समय अलिकति घोत्लिरहेका छौँ। खास गरिकन नेपाली सिनेमामा अथवा हाम्रो आदिवासी अबहरूले अथवा मातृभाषीहरूले निर्माण गरेका सिनेमाहरूमा साहित्य के छ भनेर साँच्चै खोज्ने हो भने हाम्रा मातृभाषी सिनेमाहरू चाहिँ हाम्रो मातृभाषाको नाममा मात्रै बने। हाम्रा मातृभाषाका धेरै सिनेमाहरूले हाम्रो आफ्नै व्याकरण तय त गरेन नि त। हाम्रा धेरै मातृभाषाका सिनेमाहरू पनि दक्षिण भारतकै सिनेमा जस्तो घरिघरि देख्छौँ, घरिघरि त यो के अरे नायिका भेदी परम्परा भन्छ, यो हिन्दू एस्थेटिकको एउटा सुन्दर केटी देखाउनु पर्ने, त्यसको वरिपरि 10-12 जना केटाहरू दौडधुप गर्नुपर्ने, अनि उसलाई कसरी भए पनि एउटा न एउटा प्रतिभाले जित्नुपर्ने अथवा गोदेरै भए पनि जित्नुपर्ने, होइन, निखिल उप्रेती जस्तो कति तलामाथिबाट हाम फालेरै भए पनि प्रभाव पारेर जित्नुपर्ने। हामीले त्यही हिरोइजम खोज्यौँ। त्यसको मतलब हामी त्यही नायकवादभित्रै हामी फेरि बल्झिएर हामीले बनायौँ भन्न चाहिँ फेरि हामीले छोडेनौँ। हामीले त मातृभाषामा काम गऱ्यौँ भनेर भन्न चाहिँ छोडेनौँ। अब हामीले त्यो नायकको परिकल्पना गरिसकेपछि हाम्रो साहित्य त्यहाँ आउँदैन। आदिवासी साहित्यमा त नायकको त परिकल्पनै गरिँदैन, त सामूहिकताको परिकल्पना गरिन्छ भनेपछि त त्यहाँ एउटा मात्रै नायक त भन्दै भन्दैन, त्यहाँ एउटा मात्रै हिरो त भन्दै भन्दैन। त उसले बोल्ने, हामीले अघि भट्टचन सरले यहाँ भन्नुभयो हाम्रो त ओरल ट्रेडिसन हो, मौखिक परम्परा हो भने त हामीले त बोलेर हाम्रो लिट्रेचरलाई भनिरहेका छौँ। हाम्रा पुर्खाहरूसँग हाम्रो लिट्रेचरहरू छ है, हाम्रै राई समुदायमा छ, कति मिठो लिट्रेचर छ भने जब हामी केटी माग्न जानु पर्यो भने त्यो गइसकेपछि हामीले के भन्छौँ भने सुरुबाटै हामीले हाम्रो लमीले के भन्न थाल्नुपर्छ त भन्दा फुलको बास्ना डाँडावारी, मान्छेको बास्ना डाँडापारी, त्यो डाँडा पारीको बासना चाहिँ हामीसम्म आइपुगेर हामी यहाँ तपाईँहरूसम्म आइपुग्यौँ। यति मिठो ओरल ट्रेडिसन छ, यति मिठो साहित्य छ, त्यो साहित्य हामीले कहाँ प्रयोग गरेका छौँ त? छैनौँ। हामीले बरु के गरेका छौँ भन्दाखेरि भनेको चेखवले कस्तो कथा लेख्यो, उसको पात्रले कस्तो डायलग बोल्थ्यो, म्याक्सिम गोर्कीले कस्तो कथा लेख्यो, उसको पात्रले कस्तो डायलग लेख्थ्यो, अथवा फल्ना इङ्ग्लिस सिनेमामा, फल्ना हिन्दी सिनेमामा चाहिँ कुन डायलग बोलेर चाहिँ फल्ना हिरो चाहिँ बन्यो आम पिपुलमा अथवा आम मानिसमा अलिकति प्रिय बन्यो, त्यतातिर बढी केन्द्रित भयो। र हामीले पनि हाम्रो आदिवासी चलचित्रहरूमै पनि त्यस्तो फेरि संवादहरूको निर्माण गर्न थाल्यौँ। त्यहीँबाट बिग्रियो हाम्रो। अनि त्यही कुरा यदि मैले गुरुङ भाषाको चलचित्र हेर्दाखेरि त्यही निखिल उप्रेतीले बोल्ने खालकै डायलग, तर अहिलेसम्म त्यो सतहमा त आएको छैन। तर के हो त भन्दाखेरि भनेको हामीलाई अरूको एस्थेटिक कण्ठ गर्ने बाध्यता बनाइयो कि बाध्य बनाइयो। प्राथमिक तहदेखि तपाईँको विश्वविद्यालयसम्म हामीले पढिरहँदा, निरन्तर पढिरहँदा हामी आदिवासीहरू, यो देशका आदिवासी जनजातिहरू जो जो हामी आफूलाई भन्छौँ, हामीले त हिन्दू सौन्दर्यशास्त्र पढ्नुपर्छ, हिन्दू सौन्दर्य चेतबाट गाइडेड हुनुपर्छ। त्यो नलेखी त हामीलाई धरै छैन, त्यो नबोली त्यसको बारे बहस नगरी त हामीलाई धरै त छैन, होइन? अनि अझ के भनिदिन्छ भने नि, अझ सजिलो गरी के भनिदिन्छ, अलिअलि पाइरहेको पछिल्लो एउटा आन्दोलनले, पछिल्लो समयको राजनीतिक आन्दोलन, सबै सामाजिक आन्दोलनले एउटा प्राप्त गरेको जुन त्यो समावेशिताको सिद्धान्तको लागि आरक्षणको जुन कोटाहरू थिए त्यही पनि अब खाँदै ल्याउँदैछ। त्यसमा पनि अझ विरोध कसरी गरिरहेछ भने अब यो 21औँ शताब्दीमा पनि आरक्षणमा कोही बस्ने अब यसरी सुरु भएको छ। वर्षौँदेखि आफूले खाएको खाएकै छ। अनि मैले त भन्छु ल ठिक छ, खुला नै गरौँ, यो आरक्षण कसैलाई पनि नदिउँ, खुला गरौँ, तर प्रश्नपत्र बनाउने ठाउँ र कापी काट्ने ठाउँमा बसौँ नि त ल सबै। त्यस पछाडि सुरु हुन्छ। मलाई 100 जना, मेरो त दाबी हो, मलाई 100 जना यो नेपालमा अहिले पनि नाम छोपेर 100 जातिका मानिसहरूलाई, 100 जना मानिसहरूले लेखेको मलाई कुनै निबन्ध कुनै लेख पठाउनुहोस्, म चिनिदिन्छु यो फल्ना जातिको हो भनेर। त्यति दक्षता हामी पनि राख्छौँ, हामी त्यति दक्षता राख्छौँ। किनभने कुनै पनि जाति समुदायबाट आएको मानिसले लेख्दा लेख्दै आफ्नो पन्ना कहीँ न कहीँ प्रयोग गर्छ। त्यसकारण अनि खुला, अनि बाउले प्रश्न बनाउने, काकाले कापी काट्ने, अनि अरूलाई चाहिँ अनि आइजा भिड्न भन्ने, खुला रूपमा भिड्न आइजा भन्ने, यस्तो पनि कहीँ हुन्छ। अनि त्यसले गर्दाखेरि हामीले यो सबैभन्दा, मैले यो सबै कुराहरू किन भनिरहेको छु भन्दाखेरि भनेको नेपालको आदिवासी जनजातिहरूले नयाँ एस्थेटिक निर्माण गर्नको लागि सबभन्दा पहिले कारण थाहा पाउनु पर्यो। किन निर्माण गर्नुपर्ने त भन्ने कारण त थाहा पाउनु पर्यो नि त। किनभने हामी पोलिटिकल रूपमै सबैभन्दा बढी प्रताडित छौँ। हाम्रो त मौलिक हक हो, शिक्षा भन्ने कुरा त हाम्रो मौलिक हक हो नि। 5 वर्षदेखि नै हाम्रो मौलिक हक छिनिएको छ। हामी त 5 वर्षदेखि नै कपुरी क भन्दादेखि नै हामीले त हाम्रो मौलिक हक गुमाएका छौँ। त्यहाँ हाम्रो मौलिक हक राज्यले जबरजस्ती हामीलाई अपराधी करार गरेको छ त्यति बेला। त्यसकारण राजनीतिक रूपमै हामी सबभन्दा पहिले उत्पीडित छौँ भनेपछि त्यो उत्पीडन विरुद्ध उभिनको लागि हो नि त हामीले नयाँ एस्थेटिक निर्माण गर्नुपर्ने त। त्यो कुरामा त पहिले सचेत हुनैपर्छ। भट्टचन सरले भने जस्तै अब हामी आदिवासीहरूले आफ्नो एउटा सामूहिक एउटा छलफलपछि निर्माण गर्ने एउटा पोलिटिकल एउटा गर्ने पोलिटिक्स आफ्नो ठाउँमा छँदैछ। तर यहाँ भयो के भन्दाखेरि भनेको खुवालुङको कुरा उठ्यो नि, खुवालुङको कुरा उठ्यो, बोल्यो कसले त भन्दा केपी ओलीले। केपी ओलीले फोरिन्छ भनेर भन्यो, त्यो ढुङ्गो फोरिन्छ भनेर भन्यो। अनि उसले फोरेको बोलेको 5 मिनटदेखि सारा सामाजिक सञ्जालहरूमा किराँती समुदायले त्यो चाहिँ खुवालुङ हो, त्यो चाहिँ हाम्रो आस्थाको केन्द्र हो भनेर प्रतिवाद गरे। एक हप्ता पछाडि फेरि केपी ओलीले दमकमा गएर 16 गते, 8 गते बोले, फेरि 16 गते गएर त्यही भाषा दोहोऱ्याए, त्यही भाषा दोहोऱ्याए। त्यस पछाडि फेरि केपी ओलीको विश्वस्त पात्र प्रदेश नम्बर 1 का मुख्यमन्त्रीले अनि सुरु गर्नुभयो बोल्न।
होइन, खुवालुङबारे मलाई थाहै थिएन, पहिलो भाषा उहाँको, पहिलो अभिव्यक्ति। त्यस पछाडि फेरि प्रेसर सुरु भयो। प्रेसर सुरु भएपछि उहाँले फेरि अब केपी ओलीलाई जोगाउनको लागि उहाँले है यो बोलिरहनु भएको छ, जोगाउनको लागि के भन्नु भने अब त्यो फुटाउने कार्य रोकिएको छ, दोस्रो अभिव्यक्ति उहाँको, होइन। त्यस पछाडि पनि प्रेसर भयो, हामी सबै त्यहाँ पुग्यौँ, कोही न कोही त्यो खुवालुङ पुग्यौँ, हामीले त्यहाँ आफ्नो किसिमको अभियान गऱ्यौँ। त्यस पछाडि तेस्रो अभिव्यक्ति चाहिँ हाम्रो दिवसजी भागिसक्नुभयो। सायद खुवालुङको बारेमा मलाई अलिकति गाली गर्नुपर्छ भन्ने लाग्यो होला मलाई, दिवसजी भागिसक्नु। दिवसजीहरूले बडो पोलिटिकल ढङ्गले, उहाँहरू आफ्नो पार्टी पनि मिल्छ, अनि बडो त्यो मिल्ने मिल्नेहरूको एउटा बसेर मुख्यमन्त्रीसँग बसेर, अनि मुख्यमन्त्री त्यति बेला के बोल्नुभयो भने फेरि त्यहाँ बजेटै विनियोजन भएको छैन, त्यो त योजनै छैन। अब मुख्यमन्त्रीकै तिनवटा अभिव्यक्ति आइसक्यो। अब यो तिनवटा अभिव्यक्तिलाई फ्याक्ट चेक गर्ने हो भने के हो त भन्दा त्यो फोर्ने योजना थियो, व्यापक दबाब आएपछि केपी ओलीको शिर ननिहुर्ने गरी मुख्यमन्त्रीले चालबाजी गरिरहनु भएको छ। यहाँभन्दा अरू कुरा केही नै छैन। अनि त्यसलाई बडो थप्पडी बजाउँदै हाम्रो दिवसजीहरू बसिरहनु भएको छ। यसमा कसैले चित्त दुखाउनु पर्ने कुरै छैन, हामीले फ्याक्ट चेक गरिसकेका छौँ, कसले कहाँ गरिसक्यो, पानी जहाज कार्यालयले कति बजेट विनियोजन गरेको थियो, तल बेलका नगरपालिकाले कति गरेको थियो, बरा नगरपालिकाले कति गरेको थियो, प्रदेश सरकारले कति गरेको थियो, को उपभोक्ता समितिको अध्यक्ष बसेको थियो, को ठेकदार हो, समयसम्म हामीसँग छ, होइन? सबै फ्याक्ट हामीसँग छ। त गरिसक्यौँ भनेपछि अनि अझै पनि अनि अल्मलाउन खोजिरहनुहुन्छ। यो खालको पोलिटिक्स आउँछ। केपी ओलीको ब्रेन चाहिँ जब अनि शेरधन राईमा सरेपछि अनि शेरधन राईबाट हामीमा के हुन्छ इम्प्लिमेन्ट, अनि तपाईँले के आदिवासी कुरा गर्ने हामीले? त्यसको सबभन्दा पहिले त हामीले आदिवासी एस्थेटिक सौन्दर्यशास्त्र निर्माण गर्ने, त्यो सौन्दर्यशास्त्रलाई सबै राजनैतिक पार्टीहरूको स्कुल विभागमा पढाउने हो, जबरजस्ती पढाउने हो। त्यस पछाडि मात्रै यो आदिवासी जनजातिहरूको छुट्टै एउटा संस्कृति सभ्यता हुँदो रहेछ, उनीहरूको छुट्टै इतिहास रहेछ भन्ने यो राज्य सत्ताले थाहा पाउँछ, अनि मात्रै थाहा पाउँछ। होइन भने हिजो यहाँ पार्वत गुरुङ सूचना सञ्चार मन्त्री आएर सिनेमाको बारेमा गफ सुनेर अनि मलाई बल्ल बल्ल थाहा भयो भनेर स्वीकारे जस्तो हो कि मलाई धेरै पछाडि थाहा भयो, धेरै कुराहरू मैले नयाँ अनुभव गर्न पाएँ भने जस्तो कुरा हो कि होइन। उहाँ हो त्यही गुरुङ समुदायबाटै हुर्केको मान्छे हो, किन थाहा भइहाल्छ नि, तर थाहा थिएन भनेर भन्दा उहाँ पनि कुनै न कुनै समय त तपाईँको किशोर हुनुभयो। अरे यार, त्यो किशोर एजमा त एउटा न एउटा फिल्म त हेर्नुभयो होला क्या कहीँ न कहीँ गएर, होइन? हेरेपछि हामी त एउटा मानवीय प्रकृतिको स्वभावले पनि के भने मानिसका त जीवनका अनेकौँ चरणहरूमा केही नै कुराहरू त खोजिन्छ। त्यो खोज्ने चरणको उमेरहरूलाई पनि म त हेरिनँ, हेर्नै पाइनँ भन्दिनँ क्या। मैले त मुन्दुमको बारे अध्ययनै गर्न पाइनँ, किनभने त म्याक्सिम गोर्कीको आमा उपन्यास पुरा कण्ठ गर्दै थिएँ भनेर भनिदिने बडो सजिलो तर्कहरू अगाडि सार्नुहुन्छ। यो यसले माफी पाउनुहुन्न उहाँहरूले, र उहाँलाई माफी दिनु हुँदैन हामीले। हिजो यहाँ कुरा हुँदाखेरि जस्तो फोर्ने कुरा भयो भने चलचित्र विकास बोर्ड, यो चलचित्र विकास बोर्ड भनेको कसको हो भनेर पहिले सोध्ने हो हामीले। नेपाली चलचित्र विकास बोर्ड हो भने नेपाली भनेको के के हो भनेर पहिले क्लियर गर्ने, खुट्याउने हो कि नेपाली भनेको के के हो भनेर खुट्याउने हो।